Hello, welcome to Emilian. And guys, please ignore this background nonsense sound and just listen to me, okay? And आज चाहिँ म जाँदैछु मेरो टेबल, मतलब मेरो टेबल नै के, मैले मेकअपको सामानहरू राख्ने टेबलहरू सफा गर्नको लागि। यो तन्ना कि पर्दा कि यो एकदमै फोहोर भइसकेको थियो, अनि त्यही भएर त्यसलाई मैले निकालेर त्यसलाई धोइधाइ पार्छु भनेर, अनि म चाहिँ त्यसमा अर्को नयाँ बिछ्याउँछु भनेर, बिछ्याउँछु कि दछ्याउँछु, बुटवलमा त यही बिछ्याउँछु दछ्याउँछु बोल्छन् के अरे, मैले चाहिँ बिछ्याउँछु नै भने। अनि त्यसमा अर्को एउटा तन्ना पर्दा चुन्नी जे भेटाउँछु त्यही नै दछाइदिन्छु भनेर सोचेर मैले मम्मीले सिलाइदिनु भएको स्कर्टलाई च्यातिदिएँ, किनभने मैले खासै लाउँदिनँ नि त, त्यही भएर। अनि च्यातेँ मतलब निकाल्दै स्कर्ट लाउने नमिल्ने गराएर टेबलमा दछाइदिएँ कि दछाउन मिल्ने गराइदिएँ। अनि त्यसपछि चाहिँ मेरो सबै सामानहरू पुस्दै राख्दै पुस्दै राख्दै गरेँ मैले, किनभने तिनीहरू पनि धुलो भएका थिए कि, त्यही भएर तिनीहरूलाई पनि यसो नुहाइदिउँ भनेर जाडोमा कति भएको थियो ननुहाएको, यसो घाम लागेको बेलामा साफ सुथरा पारेर मैले तिनीहरूलाई मजाले धोइधाइ पारेर, धोइधाइ भन्नु भनेकै पुसपास हो। अनि तिनीहरूलाई मजाले सफा गरेँ अनि मैले त्यहीँ राखेँ। र मैले चाहिँ यत्तिकै राखेँ किनभने मैले सोचिरहेको छु कि एउटा यिनीहरूलाई राख्ने, जस्तै लिपस्टिकहरू राख्नलाई, लिपस्टिक भन्छ कि लिपस्टिक भन्छ, अनि त्यसपछि मेरो नेल पलिसहरू अनि इयरिङहरू रिङहरू राख्नको लागि कि एउटा डिआइवाई जस्तै बनाउँछु भनेर मैले ग्लु गन लिएर आएको थिएँ, हट गन लिएर आएको थिएँ। तर मैले अहिलेसम्म बनाएको छैन कि मलाई कार्टुनहरू चाहिएको छ। अब म चाहिँ दोकान दोकान चाल्दै हिँड्छु कि कार्टुन छ छ भने दिनु न भन्दै माग्दै हिँड्छु।
कस्तो बोल्दा बोल्दा यो कुखुराको आवाजले त मेरो दिमाग खराब गरिदियो। अनि मैले चाहिँ डिआइवाई बनाइसकेपछि पनि भिडियो बनाउँछु, किनभने मेरो डेली भ्लग हो नि त, त्यही भएर। म अनि आजलाई यति, बाई।